हरेक देशको बहुमूल्य पुँजी भनेकै त्यस देशको प्रतिभाशाली मानव अथवा ह्युमन रिसोर्स हो। नेपालको शासन विधि तथा प्रणाली बिग्रनु नै सबै काम अलि अलि थोरै थोरै गर्नाले हो। जनप्रतिनिधि, नेता तथा सांसदहरू दक्षता योग्यता पुगेका व्यक्तिहरूले मात्र राजनीति गर्न पाउने प्रावधान, सम्बन्धित विषयमा ज्ञान हासिल गरेका, सम्बन्धित विषय लिएर आफ्नो शैक्षिक अध्ययनलाई कम्तीमा पनि ग्रेजुएसन तहको अध्ययन पुरा गरी सम्बन्धित विषयमा थप क्षमता वृद्धि गर्न हरेक खालको ट्रेनिङ, उत्प्रेरणा कार्यक्रमहरूमा भाग लिएको, व्यक्तित्व विकास गरी मात्र राजनीति गर्ने पाउने विधि, शासन र प्रणालीको सिर्जना गर्ने हो भने वास्तवमा राजनीति हामीले भने जस्तो भन्दा धेरै माथि र हामीले भोगेकै राजनीतिभन्दा धेरै कुशल र सरल राजनीति बन्न जानेछ। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अति रोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटेको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो सदस्य बन्न सक्नुहुन्छ। यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल, एजुकेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँले सदैव पाइरहनुहुन्छ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हुनुहुन्छ। तसर्थ यस्ता जीवन उपयोगी सन्देशलाई संसारभरि प्रवाह गर्ने हाम्रो अभियानमा साथ दिइरहनुहोला। यदि गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर मलाई भने अति नै हौसला र यहाँहरूको साथ मिल्नेछ। बोली, भाषा शुद्धता र शब्दहरूको तथ्याङ्कगत तर्क दिन सक्ने नेतृत्व पङ्क्तिको आवश्यकता छ अहिलेको नेपाली राजनीतिमा, नेपाली समाजमा। आफूले गर्नुपर्ने कार्यक्षेत्र फिल्डमा आफै उत्रिएर काम गर्न सक्ने व्यावहारिक व्यक्तित्वको आवश्यकता छ। व्यावहारिकता, जिम्मेवारी र उत्तरदायित्व अनिवार्य हुनुपर्छ। काममा आफूले गरेको फिल्डमा अनिवार्य उपस्थिति र हाजिरीको आँकडा अनुसार यो राज्यमा हामीले नेताहरूलाई र हाम्रो सांसदहरूलाई र हाम्रो लिडरलाई र अग्रपङ्क्तिका जुन हामीले अग्रपङ्क्तिमा राखिएका जिम्मेदार व्यक्तिहरूले यो नियमको परिपालना गर्ने हो भने हामीले अवश्य पनि विकासका गतिहरू देख्न सक्छौँ र भ्रष्टाचारबाट हामीले मुक्त गराउन अनिवार्य रूपमा पनि सक्छौँ। यो व्यवस्था पारदर्शिता रूपमा हामीले गर्नु र गराउनुपर्छ। मात्र भोट दिएर र मात्र यो देशको नागरिक हो भनेर मात्र हाम्रो जिम्मेवार पुरा हुनेवाला छैन। सम्पन्न हुनको लागि देशमा सम्पन्न विचारको आवश्यकता पर्दछ। सम्पन्न खानदानी जोसुकै नेपाली नागरिकहरूले नेपाली रुपैयाँ 100 लाख भन्दा माथिको सम्पत्तिलाई राष्ट्रियकरण गरी देशको मूलभूत आधारभूत क्षेत्र शिक्षा, स्वास्थ्य र रोजगारीमा लगानी गर्न पर्ने प्रावधान अनिवार्य छ। सबै नेपालीलाई आत्मनिर्भर र उमेर पुगेका 13 वर्ष काटेका र 79 वर्षसम्मका प्रत्येक व्यक्तिलाई अनिवार्य आफ्नो सिप, दक्षता, क्षमता साथै चाहना अनुरूपको गर्दै आइरहेको काम अनिवार्य रूपमा गर्नुपर्ने बाध्यता र यो खालको नियम लागू हुनु पर्दछ। अरूको भर परेर कहिले पनि आफ्नो देश बन्दैन। आफूले गर्दै आएको कामलाई अनिवार्य रूपमा प्रत्येक व्यक्तिबाट देशलाई उन्नति र समृद्धिको लागि बढीभन्दा बढी राजस्व उठाउने र राजस्व बुझाउने बनाउन नै यो देशको, यो सरकारको चुनौती रहेको छ। हामीले देशलाई बनाउँछु, देशलाई अगाडि बढाउँछु, विकास गर्छु भनेर मात्र हुँदैन। मित्रहरू, त्यही राजस्वको रकमले देशलाई भने जस्तो विकास, समृद्ध, उत्पादनमुखी र ऊर्जाशील बनाउन सक्छौँ। सम्बन्धित संविधानमा लेखिएको जुन वाक्यहरू हामीले परिपालना गर्न सक्छौँ। संविधानको नीति नियम कानुनको परिपालना गरी पारदर्शिता अपनाई देशलाई उन्मुख बनाउन निकै जिम्मेवारीपूर्वक रहनुपर्छ यो देशको नागरिकहरू। यो देशको नागरिकहरू सचेत भएन भने नेताहरू भनेको जे पनि गर्न सक्छन् र जे पनि गरिरहेका छन्, जे पनि गर्न तयार हुन्छन्, यो भविष्यमा पनि यही हुनेछ। अरू कुरा हामीले मनन नगरे हुन्छ, नसोचे हुन्छ। यो हामीले अहिलेबाट रखवारी गर्न निकै जिम्मेवार हुनुपर्छ। त्यसमा सचेत नागरिकको सचेत विकास, विवेकशील विकास हुन अति आवश्यक छ। यो हामीले शिक्षा, स्वास्थ्य र रोजगारीको लागि लडाइँ गर्नु छ, देशसँग होइन, हामीले नीतिसँग लड्नु छ। त्यसैले नै इतिहास लेख्न जन्मेका हौ भने तिमीले अरूको स्ट्याटस र अरूको पछाडि लाग्ने होइन, आफ्नो इन्टिग्रिटी, निष्ठालाई अगाडि बढाउन अति आवश्यक छ। तसर्थ महान मान्छेहरू इतिहास बनाउँछन्, स्ट्याटस लेखेर कदापि बस्दैनन्। तसर्थ हामीले देशको लागि जिम्मेवार व्यक्ति हामी हौँ। हामी अर्को भिडियोमा अवश्य पनि यस्तै प्रसङ्गवश कुराहरूमा भेट हुनेछौँ। तबसम्मको लागि हामी छुट्टिन्छौँ। दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चाल्नुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।